खारे भात चचुरे साइला देश। यता चाहिँ हाम्रो केटाहरू लामा।
Let's hold our
पानी परेर यस्तो बिजोग भयो हामी चाहिँ होइन, एउटा छातामा लास्टमा के जापानमा गुगल म्यापले घुमाइदिन्छ। सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। कोही छैन अगाडि, सबसे अगाडि नै भन्दा राम्री कोही छैन संसारमा, कोही छैन संसारमा। हेलो नमस्ते everyone, welcome back to my YouTube channel guys. आज चाहिँ ठ्याक्कै भन्नुपर्दा हामी कहाँ जाँदैछौँ भन्दा ठ्याक्कै भन्नुपर्दा गाइज, जापानमा चाहिँ जेएलपिटीको इक्जाम दिन गइरहेको छु गाइज होइन। अहिले चाहिँ हाम्रो जेएलपिटीको इक्जाम चलिरहेछ, आज चलिरहेछ भन्दा नि आज चाहिँ जेएलपिटीको इक्जाम छ। सो त्यही भएर चाहिँ गाइज होइन, हामी चाहिँ जेएलपिटीको इक्जाम दिन गइरहेछौँ। गाइजहरू यहाँ अगाडि हिँडिरहेछ, म चाहिँ यसो यहाँ पछाडिबाट यसो होइन भिडियो बनाउँदैछु गाइज होइन। अनि आज चाहिँ हाम्रो जेएलपिटीको इक्जामको लागि तयारी नभए तापनि म चाहिँ नाइट काम गरेर आएको, आज नाइट काम थियो, नाइट काम गरेर आए तापनि म चाहिँ यो खाएर यत्तिकै जाने हो आज चाहिँ इक्जाम दिन। अब हेरौँ कस्तो हुन्छ इक्जाम, let's see. के छ भने म अब यहाँ केटाहरूलाई पनि सोध्दैछु इक्जामको आज कस्तो तयारी छ, के हुँदैछ। ल केटा कस्तो हुँदैछ इक्जाम, इक्जामको तयारी कस्तो छ?
बाबा चिल हुँदैछ।
चिल हुँदैछ होइन? कस्तो रमाइलो आज इक्जाममा चाहिँ नि पास
रमाइलो त के हुने हो, अब पास हुने हो भनेर हिँड्ने छ के अरे, अब के हुन्छ हेरौँ।
पास त हुन्छ, पास त किन नहुनु र होइन। ए मेहनत गरेपछि पढेपछि पास नहुने कुरै हुँदैन नि गाइज, एकदम पास हुने आशले हामी चाहिँ इक्जाम दिन गइरहेको छौँ। ल गाइज हामी चाहिँ अब ठ्याक्कै भन्नुपर्दा होइन स्टेसनभित्र प्रवेश गरिरहेको छौँ। अब चाहिँ ठ्याक्कै प्रवेश चाहिँ भएको छैन, गेट त्यसमा हुन्छ, तर स्टेसनभित्र चाहिँ हामी छिरिसकेको छ गाइज होइन। अब चाहिँ जाँदैछु एकदम यो चाहिँ दोबुचेनमा एकी हो होइन, हामी यहाँबाट तेम्मा स्टेसन गएर हामी चाहिँ त्यहीँ चाहिँ सेन्टर छ नि त हाम्रो, अनि त्यहीँ हामीले चाहिँ आज हाम्रो जेएलपिटीको सेन्टर हो, त्यही हो गाइज होइन।
कुन के अरे तेम्मा स्टेसन। त्यही कतिजना भ्युवर्स पनि भेटिनु सक्दैन होइन।
मेबी।
कति
ल हामी चाहिँ अब गाइज यहीँबाट प्रवेश गर्छु होइन, यही हो। अब टट्ट मास्क त लाउनु पऱ्यो होला। ल गाइज हामी चाहिँ ट्रेनभित्र ट्रेन चढिसकेको छ हामी। ल गाइज यता चाहिँ चतुरे साइला हो, खारे भात चतुरे साइला देश। यता चाहिँ हाम्रो केटाहरू लामा, तिमीलाई फेरि सुनामी ल्याइदिँदैन फेरि। ल गाइज ल हामी चाहिँ अहिले होइन ठ्याक्कै उत्रिसकेको छ ट्रेनदेखि, ट्रेन ठ्याक्कै गयो पनि अब हामी यहाँबाट स्टेसनबाट एक्जिट हुन्छ गाइज होइन, एक्जिट हुँदैछु। लामा यहाँबाट आउन, यहाँबाट। ल गाइज एकचोटि सबैजना ल, ओ एक्जिट हुँदैछ गाइज। ठ्याक्क अहिले फाइनली हामी ट्रेन स्टेसनबाट एक्जिट भएर पनि अब अलिकति हिँड्नुपर्ने रहेछ, 5 मिनट देखाइरहेछ। अब हामी चाहिँ 5 मिनट हिँड्दैछु गाइज, अब यहीँ नजिकै रहेछ। त्यसपछि जेएलपिटीको इक्जाम सेन्टरमा हामी छिर्नेछौँ, आइपुग्छौँ।
छिर्नेछौ अनि त्यसपछि दिनेछौ।
अनि हामी त इक्जाम दिने हो गाइज होइन, आए पनि नआए पनि। अब हेरौँ कस्तो हुन्छ इक्जाम।
पास हुन्छ कि हुँदैन?
पास त हुने गरी नै अब आएको हो होइन, टार्गेट राखेर। अब के हुन्छ अब होइन, त्यही हो, म चाहिँ त्यही भन्छु गाइज। ओए पानी परेको छ है अहिले चाहिँ, पानी छिटा छिटा, पानी चाहिँ छिटा छिटा परिरहेछ।
ल मेरो नै बनाउँछ, भ्लग बनाउँछ, मेरो नै भ्लग बनाउँछ।
बनाउन कस्तो चेप है यहाँ त, ओए कस्तो चेपका है यो उयोहरू क्या चेपका, चेपीले साँगुरो ठाउँ रहेछ गाइज यहाँ चाहिँ।
चेपीले
ओहो इजाखाईहरू खतरा रहेछ गाइज। यो गेम चाहिँ हामीले स्टुडेन्टहरूले खेल्न पाइँदैन, यो फेरि पाइँदैन स्टुडेन्टहरूले, यो गेम खेल्न पाइँदैन है गाइज।
किन पाइँदैन?
स्टुडेन्टहरू कसैले पनि यो गेम चाहिँ खेल्न पाइँदैन
And I are a secret. Feel my drift against your skin. 'Cause honestly, let's hold our breath. This is so real. Just you and me, let's escape, girl, tonight.
Guys। Guys guys पानी परेर यस्तो बिजोग भयो हामी चाहिँ होइन, एउटा छातामा कतिजना चारजना अटी नटी यसरी बसिरहेको छौँ। ओइ माग्छ ओइ म भिज्यो भिज्यो गाइज गाइज गाइज।
ओइ लामो
इक्जाम दिने हिँडेको पानी परेर कस्तो भइरहेछ केटा हो?
हेलो, त्यही त पानी पऱ्यो, अब इक्जाम पनि पास हुन्छ जस्तो फिल भइरहेको छ होइन।
पानीले भिज्दो रहेछ यार। ओए पानीले भिज्दो रहेछ नि।
पानीले भिज्दो रहेछ यार, भिज्दैन भनेको होइन, तर पानी पर्नु नै लक लाग्नु हो क्या केटा हो। पानी पर्नु शुभ साइद हो, त्यही भएर चाहिँ हामी चाहिँ यसलाई नराम्रो भन्दिनँ, राम्रो मानिरहेको छु है। ल गाइज हामी जाँदैछौँ होइन, अब यहीँ नजिकै। अरे हल्का पानी छिटा आइरहेछ, अघि चाहिँ ठुलो पानी परेको थियो र एकछिन वेट गरेँ। अब छाता पनि के किन्नु, एकछिन यहीँ नजिकै छ भनेर हामीले चाहिँ छाता पनि किन्नु, छाता पनि ल्याएको थिएन।
हल्का भिजिरहेको
हल्का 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 भिजेको अवस्था गाइज होइन, भिज्नु नै मेरो हाम्रो लागि चाहिँ शुभ साइद हो, त्यही भएर शुभ साइदमा हामी पुरै भिजे पनि हामीलाई चाहिँ मतलब हुँदैन होइन, के कसो मतलब नगर भइरे भने जस्तै होइन।
सही हो।
ल गाइज अब हामी चाहिँ एउटा चट्ट गाना गाउँदैछौँ, कुन गाना रे? तिमी भन्दा राम्री कोही छैन संसारमा, आमा भन्दा राम्री कोही छैन संसारमा, कोही छैन संसारमा। कोही त ल गाइज होइन, यसो पानी चाहिँ परिरहेछ, पानी परेर अहिले चाहिँ यहाँ ठ्याक्क माथिको पुलले गर्दाखेरि पानी चाहिँ अलिक होइन, पानीले नभिज्ने साइडतिर हामी हिँडिरहेको छु। अहिले चाहिँ जाँदैछु, अब चाहिँ हामी ठ्याक्क 1 मिनटमा पुग्दैछौँ हामी गाइज।
उहाँको चलपल देखाउँछ हजुरहरूलाई होइन।
उहाँको चाहिँ फेरि कस्तो छ चलपल होइन गाइज। आमा ल गाइज हामीलाई चाहिँ होइन गुगल म्यापले घुमाइदिएको क्या, एक राउन्ड घुमाइदिइराखेको क्या गुगल म्यापले, यताबाट देखाएर लास्टमा चाहिँ यता रहेछ होइन, त्यो पनि एक राउन्ड हानिदिइसक्यो क्या लास्टमा। के जापानमा गुगल म्यापले घुमाइदिन्छ, ठिकै छ त्यही पनि गाइज होइन। टाइम चाहिँ हामीसँग टन्न भएकोले हामी चाहिँ त्यस्तो उयो भनेर अब भनौँ न एग्रेसिभमा आएन, हतार छैन हामीलाई, बिस्तारै खोज्दै जाउँला।
हतार भएन।
ठिकै छ गाइज, जाँदैछु हामी चाहिँ। ल फाइनली गाइज हामी चाहिँ यहाँ सेन्टर हलभित्र आइसकेको छ, अब हामी भित्र छिर्दैछौँ गाइज। गाइज यार फाइनली हामी चाहिँ पसिसकेको छौँ इक्जाम सेन्टर, अब के अरे सेन्टर हलभित्र। तर मेरो चाहिँ 9 तलामा रहेछ क्या, क्यु खाइमा रहेछ, त्यही भएर लिफ्ट कुरिरहेको छु गाइज, क्यु खाइमा रहेछ माथि, अब माथि जानै पर्यो। गाइज फाइनली म चाहिँ यहाँ आइसकेको छ रुमभित्र, अब के अरे उयोभित्र बिल्डिङभित्र, मेरो चाहिँ 9 तलामा हो। अब चाहिँ यो भित्र जाँदैछु, प्रवेश गर्दैछु गाइज 9 तलामा। यहाँ साथी टोलीलाई भेटाएको छ। के छ टोली, इक्जामको कस्तो तयारी हुँदैछ? त्यस्तै हो सधैँ जस्तो। हामी चाहिँ अब यहीँबाट प्रवेश गर्दैछौँ, भित्र चाहिँ अलिकति भिडियो लिन पाउँदैन होला गाइज, त्यही भएर चाहिँ अहिले चाहिँ अब एकछिन वेट गर्नुहोस्। अब हामी इक्जाम दिन जाँदैछु गाइज। ल है गाइज, म चाहिँ गएँ चाहिँ महाकसम है, म चाहिँ गएको इक्जाम चाहिँ भयो, तर के गर्नु यार, एउटै पढेको खान्ची त एउटै आएन। ओइ कस्तो भयो, कस्तो भयो भनिदेऊ केटा। 5000 कि 6000 जाने हो, 6000। अब ठिकै छ गाइज, एउटा भर्खर सक्यो। अझै मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। साँच्ची नै के गर्नु गाइज, बरु गाउँमै बरु सागर सिस्नु खाएको भए आनन्द आउँथ्यो होला। अब के गर्नु, परदेशी जीवन भयो, अब पढ्नु परेको छ, कलम चलाउनु परेको छ बुढो भएर पनि गाइज। अनि पढ्न त मन छैन होइन, यसरी इक्जाम दिन मन छैन, त्यो पनि के गर्नु गाइज होइन, अब बाध्यता छ पढ्नु होइन, त्यही भएर चाहिँ आज इक्जाम दिन आएको छु। इक्जाम पनि त्यस्तै भइगयो अब
किन सिरियस भएको यार?
होइन, बिग्रियो नि त, कति पैसा खर्च गर्नु हो, 6,500ले दुःख पाइयो गाइज होइन। अब 6,500 6 घन्टा उभिएको टाइम चाहिँ होइन, 6 घन्टा मेहनत गरेको पैसा चाहिँ गयो। अब आजको इक्जाम पनि, जेएलपिटीको इक्जाम पनि त्यस्तै हुने जस्तो लागिरहेछ। अब हेरौँ, अहिले अब दिएअनुसार चाहिँ अब राम्रै हो, अब राम्रै गयो जस्तो चाहिँ लागेको छ होइन।
यता हेर न।
म सिरियस मुडमा छु नि त गाइज, किन हेर्नु यस्तो गरेर क्यामेरामा कि हेर्ने होइन क्या, सिरियस छु नि त, तल हेर्ने हो, त्यही भएर। ल है, अब चाहिँ नेक्स्ट अब अर्को के अरे इक्जाम हुन लाग्यो, सुरु हुन लाग्यो। अहिलेलाई चाहिँ बाई बाई एकछिन।
ल गाइज हामी चाहिँ अब म चाहिँ अब फेरि के को च्याउ खाएको रहेछ, अब लिसनिङको इक्जाम दिन लाग्दैछु, हेरौँ कस्तो आउँछ। म चाहिँ गएँ बिग्रियो मा कसम गाइज, फेरि सबसे अगाडि पर्दै क्या म चाहिँ, फेरि कोही छ नि अगाडि, सबसे अगाडि नै कसैको हेरौँ भन्ने पनि पुरै देखिने क्या, सेन्सेले नै हेरिदिइराखेको हुन्छ, के हेर्नु आफ्नै पाराले गर्ने हो। गाह्रो भयो आज त, गाह्रो छ यसले फेरि। ल गाइज सक्यो हाम्रो चाहिँ इक्जाम। स्टुडेन्टहरू कस्तो तेरो इक्जाम? ल है गाइज यहाँ चाहिँ जम्मा भइरहेछ। अब चाहिँ सिधेको हाम्रो चाहिँ इक्जाम सक्यो। इक्जाम 6000को जेएलपिटी इक्जाम पनि 6500को पनि सक्यो। कस्तो गयो तिम्रो?
सिधै पास हो नि।
चोखाइ चाहिँ ठिकै थियो है, चोखाइ चाहिँ। ओए कस्तो गयो तेरो चोखाइ चाहिँ? ठिक लाग्यो मलाई चोखाइ चाहिँ होइन, चोखाइ चाहिँ ठिकै थियो। अब त्यो मोजीगोईहरू उयो बुनबोहरू त मलाई त एकदम लास्ट अप्ठ्यारो लाग्यो।
यता आउन, स्टुडेन्ट गइरहेको छ यतापट्टि।
ठिकै छ गाइज, अब चाहिँ अहिले इक्जाम सकेछ, अब ठिकै छ। रिजल्ट नआएसम्म चाहिँ हाम्रो जेएलपिटीको के हुन्छ भनेर थाहा हुँदैन, त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ अब आजको चोखाइ चाहिँ अहिले चाहिँ अन्तिमको चाहिँ ठिकै गयो भनेर चाहिँ अब जोस् चोखाइ चाहिँ पास हुन्छ होला, अर्को त अब सम्झिने पानी सम्झिने होला गाइज। ल गाइज अब चाहिँ स्टुडेन्टहरू फर्किँदैछ। चिन्नेहरू त त्यति भेटिनँ है मैले त, तिमीले भेट्यौ?
ठिकठाकै भेट्यो।
ठिकठाकै? ल ठिक छ, तिमी पनि मान्छे अब ह्यान्डसम परेपछि त भेटिहाल्छ नि।
नरोए पनि।
कति बोलेको त चाहिँ फेरि फोनमा। आमामा। ल गाइज कस्तो केटा हो, पास त हुन्छ होला नि, पास त हुन्छ होला नि।
बाबालाई भन्नु पऱ्यो होइन, बाबा
ल ठिक छ, पास भयो भने चाहिँ खसी ढाल्नुपर्छ है।
बोर्डको फर्स्टमा आउँछ।
त्यो फर्स्ट नम्बरै हो कि हो? ठिक छ होइन, उयो चाहिँ ठिक लाग्यो है, म के अरे चोखाइ चाहिँ ठिक लाग्यो।
कहाँ केही खान्जी पर्ने अरे।
चोखाइ क्या चोखाइ खान्जी होइन के, चोखाइ चाहिँ ठिक लाग्यो।
तर बिचको त जुन थिएन नि आफै गर्ने।
अँ जस त्यो चाहिँ ठिक लाग्यो, अरू चाहिँ गाह्रै थियो यार अरू त। ल गाइज हामी चाहिँ अब फर्किन लाग्दैछु है। अब चाहिँ इक्जाम राम्रो भएर हाम्रो लामा चाहिँ फेरि लामा सोल्टी फेरि कम खुसी छैन,
यो मान्छे
पास हुन्छ भनेर होइन।
त्यो सेक्सी मान्छेले
हाम्रो निरा पनि कम खुसी छैन पास हुन्छ भनेर होइन। राम्रो गर्छ नि इक्जाम होइन, के नाक फेरि कोट्याएको फेरि अहिले
कहाँ जा भन्छ जाउँ।
ल गाइज हामी चाहिँ अब भित्र छिरे, अब हामी चाहिँ ल हिँडेको हामी। ल गाइज रुमतिर फर्किँदैछौँ। अब हामी यहाँदेखि एन्ट्री हुन्छौँ यहाँदेखि। ल है गाइज हिजो नाइट काम गरेर आज सिधै इक्जाम दिन आएको थियो। निन्द्रा लाग्छ होला भनेर लागिरहेको थियो क्या, तर निन्द्रा पनि लागेन। त्यो एसी चलाएर क्या भित्र रुमभित्र एकदम चिसो, पुरै चिसो बनाएको थियो। अनि त्यसमाथि मैले चाहिँ फेरि त्यो उयो रेडबुलहरू खाएको थिएँ, अनि त्यही भएर चाहिँ निन्द्रा लागेन। जस इक्जाम त सक्यो, अब हेरौँ पास हुन्छ कि फेल हुन्छ त्यहीको कुरा छ। ल गाइज यताबाट ट्रेन चाहिँ आइसकेको छ, ट्रेन आइसकेको छ। हामी अब यही ट्रेनमा जाने हो होइन, सिनेमासम्म जान्छु, त्यहाँदेखि हिँडेर रुम पुगिहाल्छ गाइज। ल गाइज हामी चाहिँ फर्क्यो, अब ट्रेनभित्र प्रवेश गरिसकेको छ, ट्रेन चढेको
प्रवेश गर्यो अरे।
एन्ट्री भइसक्यो, एन्ट्री गरेको। अनि के भन्छ त प्रवेश भन्ने होइन नेपालीमा प्रवेश त नि भाइ। त तिमी अब इङ्ग्लिसमा ट्यालेन्ट मान्छेहरू, हामी चाहिँ अब इङ्ग्लिसमा ट्यालेन्ट छैन गाइज।
प्रवेशद्वारबाट प्रवेश गर्यो हामी।
प्रवेश भइसक्यो नि त, अब ट्रेनभित्र त प्रवेश भइसक्यो नि त, त्यो हो नि त होइन।
JR 西日本をご利用くださいましてありがとうご ざいました。ま も なく大阪、大阪に着きます。
के छ
お出口 は右側です。
त्यसो भए तिमी त बसमा नै प्रवेश गर्छौ होला होइन? बसमा नै प्रवेश गर्छौ होला।
JR 京都線、JR 神 戸
बसमा, बसभित्र बसमा
त्यही त बसमा प्रवेश गर्यो।
線、JR 宝塚線、阪 急線、阪 神線、地下鉄線はお乗り換えです。
अनि किन प्रवेश गर्दैन त? अनि प्रवेशद्वार भनेर लेख्दैन त बसमा, लेख्छ नि। त्यही तिमी यार मलाई नेपालीमा त म त फर्स्ट हो त।
ドアから 手を離して お 待ちください。
अब काममा त गर्ने है, काममा काममा अब काममा।
अब तिमी काम हो सिधै? म त अब गएर सुत्ने हो, आज त सुतेको छैन मैले, काम बिदा राखेँ, आज इक्जाम थियो र नभए यतिखेर मेरो काम हुन्थ्यो गाइज होइन। अहिले चाहिँ अनि काम बिदा राखेर अब चाहिँ गएर सुत्ने हो। ल गाइज हामी चाहिँ अब ट्रेनबाट झरिसकेको छ, अब हामी रुमतिर फर्किँदैछौँ गाइज।
गेलु
ओहो बाहिर त अहिले चाहिँ शीतल भएको छ क्या गाइज होइन, आनन्द भइरहेछ
गेलु गेलु गेलुलाई देखाउनु, पुरा कडा देखिरहेको छ गेलु।
यसरी।
गेलु के हाम्रो गेलु यता यता
खै कोही कत्रो ठुलो बिल्डिङ रहेछ यार, यहाँ ठोकियो झन्डाले। ल गाइज हामी चाहिँ एक्जिट भइसकेको छ फाइनली। अब चाहिँ रुम फर्किँदैछौँ। ल यताबाट एम्बुलेन्स आएर टुई टुई आवाज दिइरहेछ। ओ बाहिर त रमाइलो छ गाइज। ओ कुदो कुदो कुदो, लाइट खुलो गाइज, लाइट खुलो। हामी चाहिँ कुद्दैछु है, बत्ती अफ हुन्छ क्या फेरि गाइज होइन। यो पिजीमा चाहिँ कुदिहाल्नुपर्छ, अनि त्यो वेट गर्न चाहिँ गाह्रो हुन्छ। हामी वेट गर्न चाहिँ अलिक टाइम लाग्छ, त्यही भएर चाहिँ यसो कुदेको हो।
शब्द भन।
आज चाहिँ हामी एक्जाम दिएर आएको होइन, एक्जाम चाहिँ खत्रै भएर आएछ कि फेरि होइन, त्यही हो मेरो शब्द त्यति हो।
अहिले चाहिँ ठ्याक्कै रुम नजिक नजिक आइसकेछ, हामी चाहिँ रुम फर्किँदैछौँ गाइज होइन। अनि ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिले मलाई चाहिँ फेरि आज काम बिदा राखेको एउटा यो के भन्नु अब तेन्जो भनाउँदा भन्नेले चाहिँ म आएको छौँ यार। लु म छिरिरहेको छु, मान्छे भेटेन तेरो सिटमा उयो गर्न, ल आइज भन्नु थाल्यो, मेसेज पठाएको छ यार गाइज। अब चाहिँ रुममा गएर सुत्ने भन्ने प्लान थियो, अनि अब चाहिँ आज अब फेरि 10 बजीसम्ममा चाहिँ काममा जानुपर्ने भयो। फेरि अब 5 बजीदेखि 4 बजीदेखि 10 बजीसम्म थियो मेरो चाहिँ। अब आज चाहिँ अनि इक्जामले गर्दाखेरि मैले चाहिँ म आउँदिनँ है भनेर भनेको थियो, अनि मान्छे नभेटेर त्यही छिरेको रहेछ, तेन्जो नै छिरेको रहेछ। अनि अहिले चाहिँ अनि ए म छिरिरहेको छु, म थोरै बेरसम्म वेट गर्छु, आइज न त, मलाई गाह्रो भइसक्यो भनिरहेछ। म अब चाहिँ गाइज काममा जान्छु होला मेबी होइन, काममा अब रुममा गएर एकछिन रेस्ट गरेर काममा फर्किने छु गाइज। आज चाहिँ 10 बजीसम्म छ मेरो, अब गएर हेरौँ। फाइनल गाइज म चाहिँ रुम नजिक नजिक आइसकेको छ। अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अलिक बिहानै खाना खाएको, अहिले चाहिँ भोक लागेको छ, त्यही भएर चाहिँ अब रुममा गएर खाना यसो नास्ता सास्ता बनाएर म चाहिँ अहिले काम जानुपर्ने भयो, काममा जान्छु गाइज। त्यो भएर चाहिँ आजलाई चाहिँ मेरो भिडियो चाहिँ यति नै हुन्छ गाइज होइन। अनि यतिखेरसम्म हेरेर साथ दिनुभयो, अनि कस्तो लाग्यो मेरो भिडियो अब होइन, राम्रै लाग्यो होला भनेर चाहिँ मैले चाहिँ आश लिएको छु मैले। त्यही भएर चाहिँ गाइज अहिले जो जसले होइन सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला, अनि हेरेर साथ दिनुभयो होइन। Thanks for watching guys होइन। अनि keep supporting, keep loving guys. अहिलेलाई चाहिँ यति नै, अहिलेलाई चाहिँ बाई बाई भन्न चाहन्छु guys. Bye bye, see you soon. Next video आउँदैछ गाइज, त्यही भएर चाहिँ अहिलेलाई चाहिँ bye bye. Bye
Bye bye, see you next time.
ल, see you next time guys, bye bye.